बुहारीले घर छाडेर अपाङ्ग नाति कसरी हेर्ने, यी बुढाबाउको एकदम दुखद कथा छ। मोरङ बेलबारी नगरपालिका 2 का दिलबहादुर राउत गाला चाउरी परेका छन्। उमेर 70 लागिसक्यो। अब आराम गरेर घरमा बस्ने बेला हो, तर दिलबहादुरलाई बाध्यताले टुसुक्क बस्न दिँदैन। उनलाई आफ्नो भन्दा पनि अपाङ्ग नाति जगबहादुरको चिन्ता लाग्न थालेको छ। हुन त राउतका दुई छोरा छन्, तर दुवै कुलतमा फसे। छोरा कुलतमा फसेपछि बुहारीले छाडेर गए। दुई छोरालाई 16 र 10 वर्षका नाति हुर्काउने जिम्मेवारी दिलबहादुरमाथि आइलाग्यो। उनीहरूमध्ये 10 वर्षका जगत अपाङ्ग छन्। खोलाको छेउमा एलानी जग्गामा घाँसघारी फाँडेर गाउँलेले सानो टहरो बनाइदिएका छन्। टिनको ठाँटी र टिनकै छानोको बाँसले अड्डाइएका छन्। आँगनमा अपाङ्ग नाति राख्न बाँसको खोर बनाएका छन्। त्यो पनि पुरानो भइसक्यो। जगतबहादुर दिनभरि त्यही बाँसको खोरमा बस्छन्। रात परेपछि भने हजुरबुवा र हजुरआमाले ओछ्यानमा लैजान्छन्। नातिको स्याहार गरेर बसे बिहान बेलुका छाक टार्न सक्दैनन्। त्यसैले हजुरबा हजुरआमा नातिलाई खोरमा थुनेर काममा जान्छन्। दिलबहादुर ठेलामा चटपटे बेच्दै कहिले विराटचोक, कहिले बेलबारी पुग्छन्। जन्मिएका 6 महिनापछि दाहिने आँखा देख्न नखेलेका उनको उपचार प्रयास नगरेको पनि होइन, तर आर्थिक अभावका कारण उपचार सम्भव भएन। अहिले दाहिने आँखासहित शरीरको एक भाग चल्दैन। आँखा अर्कै, खाना अर्कैले खुवाइदिनुपर्छ। दिलबहादुर र इन्द्रमाया पहिले कोठामा भाडामा लिएर बस्ने, तर भाडा तिर्न नसकेपछि घाँसघारी र एलानी जग्गामा गाउँलेले सानो टहरो बनाइदिएका छन्। दिलबहादुरका अर्जुन र गुन्जन नामका दुई छोरा छन्, तर दुवै कुलतमा फसे। दुवै बुहारी कमाउन भन्दै विदेश गएका हुन्। दिलबहादुर भन्छन्, छोरालाई लाइन समातेनन्, त्यसैले विदेशमा गएका बुहारी अर्कैतिर घरजम गरे। हजुरआमा इन्द्रमायाले आफूहरूको मृत्युपछि नातिको बिजोग हुने अवस्था आएर गुनासो गर्छिन्। हामी हुन्जेल त यसलाई हेर्छौँ, हामी नभएपछि के गर्ला, उनले भनिन्।